Hello, good morning everyone. Lasso फ्याफुल्ला। आज चाहिँ मेरो बिदा हो होइन, बाहिर घाम लागिरहेको छैन, तर कस्तो क्लियर नदेखेको म तपाईँलाई बाहिर गएर देखाउँछु है। अनि आज बिदा हो। अनि आज चाहिँ कुन बार हो भन्दाखेरि आज सन्डे हो, बट मेरो चाहिँ आइतबार पनि बिदा हुन्छ। तर कस्तो खालको हिजो त्यही म आफै फ्री बिजी थिएँ नि त, लुगाहरू धुने अनि रुम सफा गर्ने गर्दाखेरि देख्न सक्नुहुन्छ काम यता होइन। बाहिर चाहिँ चर्को घाम छ होइन, त्यही भएर म यो बन्द गर्छु। फेरि कन्फ्युज, मेरो नङ राम्रो देख्ने रहेछ भन्दा पर्दा नि बन्द गर्ने क्या, म त एक्लै हुन्छ नि त, अनि पर्दा सबै सबै बन्द गरिदिन्छु म त, खोलेर राख्नु पऱ्यो अहिले चाहिँ। म चाहिँ अब रुमभित्र आइसकेँ होइन। म चाहिँ तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु। एउटा कुरा होइन, बट मेरो आफ्नै पर्सनल कुरा हो। मैले जापान आउनको लागि चाहिँ कति पढेको थिएँ भन्दाखेरि कुन कुन सब्जेक्ट पढेँ अनि कुन ठाउँमा पढेँ त्यो सब भन्छ हजुरलाई। बेडमा नि बस्न सक्छु म, यता नि छ मेरो बस्ता, तर म आज यहाँ भुइँमा बसेर टक्कै यहाँ मोबाइल राखेर तल कार्पेट छ राम्रो खालको, खतरा कार्पेट छ, यसमा नबसेर कहाँ बस्ने होइन, त्यही भएर म यसमा बसिरहेको छु। यहाँ राखेर होइन। के कुरा बोल्न लागेको भन्दाखेरि चाहिँ होइन, अब म जस्तै म जापान आउनुलाई चाहिँ कति जति पढेको थिएँ भन्दाखेरि मैले एक वर्ष टाइम नै गयो भनौँ न मेरो। बट यस्तो हुन्छ नि त, पढेर मात्र नै हुँदैन, अब एक्जाम दिन सक्नुपर्ने हुन्छ फर्स्टमा त। अनि त्यसपछि अब फर्म नै भनेको बेला भर्न पाउनुपर्छ। यदि आफूले जस्तै पढाइ सकेर पनि यदि फर्म नै आफ्नो भाग्यमा जुरेको छैन भने एक्जाम दिन पाउँदैन, अथवा एक्जाम पछिको चोटि हुन्छ नि त, अब फर्म खुलेपछि फेरि हुन्छ नि त, एकैचोटि त्यो सबैले ट्राई गर्दा चाहिँ तादाइमा भनेर रोकेर बसिरहेको हुन्छ क्या। अनि मेरो चाहिँ तर त्यस्तो भएन होइन, मेरो चाहिँ सेन्सेले हेल्प गरिदिनु भएको थियो मलाई क्लासमा हुँदा पनि, अनि एकदम हेल्प गर्नुहुन्थ्यो नि त मलाई। अनि त्यही भएर मलाई त्यस्तो खासै गाह्रो चाहिँ भएन त्यसमा चाहिँ। अनि अर्को कुरा भन्नुपर्दा स्किलको सबैको फर्महरू मैले चाहिँ खासमा जापानिज N4 pass गरेको, अनि स्किलमा चाहिँ नर्सिङ केयर गिभर पास गरेको। मोबाइल साइडमा राख्नु पऱ्यो भिडियो बनाएको। नेपालबाट ल्याएको मोबाइल हो कि यो चाहिँ जापानमा ल्याएको बोल्न लागेको। अनि मैले त राखिदिएको नि साथीहरू, सरी गमेन है। मैले कुनै कहाँ पुगेको थियो मेरो कुरा फेरि। अनि फर्म भरेको मैले चाहिँ फर्स्टमा यता नारायणथानमा चाहिँ बस्न चाहिँ यता कुन ठाउँमा बस्थेँ भन्दाखेरि जम्बुडाँडा नजिकतिर बस्थेँ। अनि मैले फर्म पढ्न चाहिँ अलिक राम्रोसँग भनाउँदैन नि त, मलाई अहिलेसम्म कुनै यसरी कुनै सब्जेक्टको बारेमा भनेको छैन नि त। अनि त्यही भएर अनि नारायणथानमा पढेको थियो N5। अनि N5को क्लास चाहिँ जस्तै त्यसमा चाहिँ जस्तै जापानमा स्टुडेन्ट भिसामा गएर आउनुभएको सेन्से हुनुहुन्थ्यो होइन। अनि उहाँ चाहिँ बट पछि जस्तै 4 महिना पढिसकेपछि N5 complete नै भएको थिएन उहाँले, 22 लेसन पुगेको थियो कि होइन होइन 17 19 जति पुगेको थियो होला होइन, जाने भयो। अनि त्यसपछि त्यसमा चाहिँ फेरि एउटै लेसन पढ्न धेरै टाइम लगाउनु भएको थियो क्या। अनि त्यही भएर अलि त्यसमा पढाइ पनि राम्रो भएन। अनि त्यसमा मैले कम्प्युटर नै सिक्दै थिएँ होइन त्यहाँ, अनि 1 महिना जति भएको थियो अनि छोडिदिएँ। अनि त्यो कन्सिलेन्सी छोडेँ, त्यसमा चाहिँ 15,000 पेमेन्ट गर्थ्यो।
त्यसपछि म अर्को कन्सुलेसन गएँ। मेरो दादा हुनुहुन्थ्यो जापानमा, अनि उहाँलाई सोधेर अनि उहाँले यो कन्सुलेसनमा जाऊ भनेर दिनुभयो मलाई। ग्लोबल फेस वर्क भन्नेमा गएँ म त्यसरी बागबजार। अनि त्यसमा गएर एन्फोको लागि पढ्नु भन्थ्यो। अनि त्यहाँ लिएन फर्स्टमा, स्किल मात्र पढ्ने भन्यो नर्सिङ खाइको। अनि त्यसमा स्किल पास भइसकेपछि चाहिँ अब इरोदोरी नि फर्स्टमा स्किल पास गऱ्यौँ, अनि इरोदोरी नि पढ्नुपर्छ यस्तो यस्तो भन्नुभयो। पछि पास हुन सक्दैन र अनि अझै टाइम थियो नि त इक्जाम दिनुपर्ने त। अनि त्यही भएर मैले त्यहाँ पनि क्लास इरोदोरीको स्किलको लागि 12,000 15,000 भन्नुभएको थियो, 3,000 डिस्काउन्ट दिनुभयो होइन। अनि त्यसपछि इरोदोरी पढ्न चाहिँ 15,000 लाग्यो। अनि टोटल्ली अनि गाडी भाडाहरू लाग्थ्यो दिनमा 60 रुपियाँ 60 रुपियाँ लाग्थ्यो। अनि त्यसरी दिन कति जान्थ्यो महिनामा। अनि फर्म भर्नको लागि चाहिँ कस्तो लाग्थ्यो भन्दा टोटली डलरमा आफ्नो ब्याङ्क खाता खोलेर अनि त्यसपछि डलरमा चेन्ज गर्नु पर्थ्यो पैसा। अनि जस्तै $32 लाग्थ्यो होला उसको लागि चाहिँ, एन्फोको लागि, जेएफटीको लागि। अनि $8 चाहिँ स्किलको लागि लागेको थियो। फुडको हो भने $20 लाग्थ्यो जस्तो लाग्यो I think. अनि मलाई त्यसमा चाहिँ थाहा छैन क्या, त्यति लाग्यो। मेरो साथीहरूले चाहिँ फुडको पनि दिएको छ क्या। अनि मसँग चाहिँ म चाहिँ अहिले एक्लै बस्छु कि। मसँग साथीहरू पनि थियो, तर साथीहरूको चाहिँ सिपाही सिमासित भयो नि त, पास भएन नि त। अनि अहिले त्यही भएर एक्लै छु, अनि डर पनि लाग्छ। तर त्यो कुरा छोडिदिउँ, म अर्कै कुरा गर्न आएको नि त। त्यसपछि म आफू एक्लै पास भएँ, फर्म भरेर इक्जाम दिएर मेरो डेट पनि लिएँ। मेरो अगस्त फर्ममा पास भएको होला। अबको अगस्तमा त जुन जुलाई अगस्तमा त 1 इयर्स हुने रहेछ। तर मेरो एप्लाई भएको चाहिँ 3 मन्थ पछि एप्लाई भएको, 2 मन्थमा चाहिँ इस्यु भएको थियो। अनि पछि मेरो पासपोर्ट कलेक्सन गरेर ओके भयो होइन। अनि अब कहाँ पुगेको थियो भनेर माइन्ड नगर्नु होला, फर्स्ट बोल्दैछु नि त, अनि कुरा कहाँबाट टुङ्ग्यो भन्नु पुगेछ। मेरो टोटली खर्च भन्ने छ होइन। फर्स्टमा जस्तै N5 पढ्नलाई भनेर नारायणटारमा पढ्दाखेरि 15,000 भयो। अनि त्यसपछि उता ग्लोबल फेसर बागबजारमा गएर गाडीबाट त हिसाब नगर्नु, फर्स्टमा पढेको मात्र गर्छु। अनि त्यसमा 12,000 चाहिँ स्किलको भएमा हिसाब गर्छु है त। त्यति पनि के हिसाब गर्नु, जस्तै टोटल कति भएछ भन्दाखेरि हिसाब गर्दैछु है। मेरो यहाँ नेपालबाट ल्याएको मोबाइलबाट तपाईँहरू देख्न सक्नुहुन्छ। 12,000 स्किल नर्सिङ केयरको, 15,000 चाहिँ एरोदोरीको, अनि त्यसपछि 15,000 यता N5 पढ्दाखेरि लिएको। 4200 भएछ होइन। यति तर देख्दैन रहेछ, यति भयो भने यसको 12,000 अनि 15,000 अनि 15,000 उता 15,000 इरोदोरीको, 15,000 N5 पढ्दाखेरि यता नारायणटारको, अनि 12,000 चाहिँ स्किलको भयो। अनि त्यसमा पनि अब डलर चाहिन्थ्यो, अनि $8, $32, अनि 8 कति डलर गयो भन्दाखेरि त्यसमा 32 प्लस 8, 8 दुना 16, 16 गर्दाखेरि कति भयो, 16 $48 चाहिँ ब्याकग्राउन्डबाट देखाउनु पर्ने, तर पनि अब तपाईँहरू बुझ्नुहोस् न, खै म देखाउँछु पनि। चाहिँ यति हो कि जस्तै $32 चाहिँ जिएफटीको लागि भयो। अनि यसमा $16 जुन छ त्यो चाहिँ 8 8 दुइटा जोडेर 16 भयो। अनि त्यसपछि चाहिँ त्यति डलर गयो। त्यतिमा कति पैसा गयो भन्दाखेरि अब एक डलर कति पर्ने हुन्छ टाइम अनुसार हिसाब हुन्छ, कहिले बढेको हुन्छ कहिले घटेको हुन्छ नि त। अनि डलरको पैसा पनि त्यस्तै 10-12 थाउजन्ड त लाग्छ, 10,000सम्म लाग्छ I think. अब त्योभन्दा कम नै लाग्न सक्छ कहिलेकाहीँ चाहिँ। अनि घर भाडा भनेछु, सरी। अनि त्यसपछि बस भाडा चाहिँ पानी लिएर राख्नुपर्ने चाहिँ बिर्सेछु नि त पानी पिउन, अहिले पछि पिउँछु म पानी चाहिँ। त्यसपछि भाडा त दिनमै 60-60 रुपियाँ म कति जति गयो होला, 3 महिना जति हो कि कहिलेसम्म गइरहेको थियो भन्दाखेरि गएकोमा ग्लोबल फेसबुकमा इक्जाम दिएर पास भएसम्म भनेपछि कति अगस्तसम्म गएछु भने 3 मन्थमा 60 60ले कति गयो होला मेरो 3 मन्थमा 60 इन्टु, मैले तपाईँहरूलाई चाहिँ अनि गाडी भाडाको बारेमा भनिरहेको थिएँ होइन। गाडी भाडा चाहिँ 60 इन्टु अब कति 60 दिनमा, अब दिनमा 60 रुपियाँले कति गर्ने, त्यति हिसाब कसरी गर्छ? 60 इन्टु 30ले गरौँ न, इन्टु 30मा गर्दा 1800 हुने रहेछ होइन। 1800 भएको छैन। म यसमै अब 1800 इन्टुमा थिचेँ होइन, अनि 3 गर्दा चाहिँ कति हुने रहेछ? यो तपाईँलाई नपत्ता यसरी देखाउँछु नि म। 1800 इन्टु 3, 5400। कस्तो कालो आएको त, अहिले आयो। मैले यो चाहिँ बाँधेको छैन कि, त्यसको बाँध्ने छ, अलि अल्छी भएर नबानेको। आज चाहिँ बेलुका चाहिँ ढिलो सुतेको थिएँ नि त 2 बजीतिर, अनि आँखा पनि दुखिरहेको छ अलिअलि। मैले चाहिँ लिपस्टिक लगाएको अनि काजल अनि यो लगाएको अनि टिका पनि लगाएको छ, सानो टिका काजलको। केटी मान्छे भएपछि जापानिज लिनुभएको, कपाल चाहिँ आफूले बनाएको, अनि मलाई कपाल काट्ने पनि जापानिजले काटिदिनु भएको हो। अब तपाईँहरूलाई फेरि बिच बिचमा के के लगाइदिन्छु होइन, कुरा जोडिदिन्छ। 5400 भयो होइन। अब यति हिसाब गर्दा कति हुन्छ होला? 42,000मा 5400, कति भएको थियो? 42,000 होला। त्यस्तै भनौँ अब 5400 लागेछ। अब त्यस्तै 50,000 भन्दा, 50,000 त होइन, 5400 भनेपछि अब 50,000 जति भनौँ न। अब पढाइसढाइ गर्दाखेरि त पढ्ने गाडी भाडा गरेर 50,000 लाग्यो होइन। अनि मेरो त्यसपछि आयो कुरा, अब पास भइसक्यो ल म। अब पास गर्नले जस्तै 7-8 महिना पढे पनि सक्छ क्या एनजिएफटी पास गर्न चाहिँ 6 महिनामै सक्छ। सक्नेहरूले त एकदम धेरै युट्युबमा जेएफटीको प्रिपेरेसनहरू हुन्छ टन्नै, त्योहरू हेरेर लिसनिङ सुन्ने, रिडिङ, लिसनिङ रिडिङ हुन्छ, अनि त्यसपछि एक्सप्रेसन हुन्छ। मैले पनि बिर्सेँ के के हुन्छ भनेर। फोर सेक्सन हुन्छ होइन। फर्स्टमा एक्सप्रेसन हुन्छ, अनि त्यसपछि सेकेन्डमा चाहिँ मैले कन्फ्युज त भनेको छैन, फर्स्टमा एक्सप्रेसन नै हो, त्यसपछि अब आफैले दिएको मैले बिर्सेँ गाइज। अनि सेकेन्ड चाहिँ लिसनिङ जस्तो लाग्यो, अनि लास्टमा चाहिँ रिडिङ हुन्छ। अब थर्डमा चाहिँ के हुन्छ त? फोर सेक्सनमा युट्युबमा खोज सर्च गरी हेरिहाल्छु है। यस्तो बिर्सिने बानी छ मेरो। ए मेरो यता छ नि पास भएको, तपाईँहरूले पत्ता हुनुहुन्न होला मैले पास गरेको भनेर। I'm proof guys, म बिर्सेको त के भयो त, अब इक्जाम दिएको एक वर्ष हुन लागिसक्यो, बिर्सिने त कुरा भइहाल्छ नि होइन। मेरो फाइल्समा सेभ गरेछ, म चाहिँ फाइल्समा गइरहेको छु होइन। अब मेरो कहाँ छ भन्दाखेरि इमेज डाउनलोड, इमेज चाहिँ कता रहेछ, डाउनलोडमा जान्छु, डकुमेन्ट्स, ओके डकुमेन्टमा गएर जेएफटी पिडिएफ सेक्सन चाहिँ कन्भर्सेसन, फर्स्टमा चाहिँ स्क्रिप्ट एन्ड भोकाबुलरी, बिर्सिसकेँ गाइज, सरी, स्क्रिप्ट एन्ड भोकाबुलरी। म तपाईँलाई माथिको देखाउन मैले पछिको देखाउँछु है, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। मेरो कति आएर पास भएको भन्दाखेरि म 250मा 214 आएको मेरो, अनि पास भएँ म। यहाँ कहाँ देखाएको छु पास भनेर, पासिङ स्कोर 200 पोइन्ट्स। अब मेरो त नेम प्रमिला छ होइन, के के देखाउन मिल्दैन भन्छ यहीँ। नेम एउटा हेर्नुहोस्, प्रमिला लामा, देख्नुभयो कि भएन? प्रमिला लामा, ओके। यो चाहिँ मेरो कुनको भयो? जेएफटीको भयो होइन गाइज। यसमा चाहिँ नेपाली पिडिएफ ओपन हुँदैछ है। आफूले डकुमेन्टमा सेभ गरेको हुनुपर्छ, अनि त्यसपछि आउँछ कि यहाँ आइसक्यो। यसमा चाहिँ मैले कति भन्दाखेरि 83 ल्याएको जस्तो लाग्यो I think. ए होइन नि, यसमा त निहोङ्गोमा चाहिँ 60मा 60 लिएर पास भएको म। नर्सिङ केयर स्कुल नेपाल टेस्ट कस्तो गाह्रो गाह्रो क्वेसन आउने हो कि। हेर्नु न, यहाँ माथि मेरो नेम एउटा मात्र देखाउँछ, म जुम गरेर भनेको त प्रमिलामा। ओके, अब अर्कैमा जानु पऱ्यो होइन। मोबाइल जसरी फुटिसकेको छ, माइन्ड नगर्नु होला मेरो। यहाँ प्रमिला जापानिज भिडियो बनाएछ, त्यहाँ सेलेक्ट गर्छु म। यस्तै हो मेरो काम छैन होइन। फेरि तपाईँलाई रेकर्ड गरेर देखाइरहेको छु नि त म। फेरि मेरो चाहिँ भिडियो यस्तै हो, मलाई राम्रोसँग बनाउनु, तर नि मलाई यस्तो बनाउन मन लाग्छ, सो त्यही भएर मलाई भिडियो बनाउँछु। वेट गर्नु पऱ्यो है यो चाहिँ धेरै। जापानिजको आइसक्यो, यहीँ पास देखाएको छैन, हेर्नु। 80 आइ पास हुने 86मा रहेछ, मैले त बिर्सेछु त्यो पनि। Nursing care Japanese language class Nepali छैन। यहाँ पनि मेरो नेम मात्र देखाउँछ, प्रमिला लामा। ओके, अब चाहिँ म पास भएको त होइन तपाईँहरूलाई। अब मैले चाहिँ तपाईँहरूलाई के पनि देखाइसकेँ भन्दाखेरि मैले कति कति स्कोर लिएर पास गरेको भनेर नै देखाइसकेँ होइन। 86 चाहिँ निहोङ्गोमा, अनि 60मा 60 लिएर पास चाहिँ नेपालीमा। कस्तो गाह्रो आएको थियो क्वेसन त नेपालीमा घुमाइ घुमाइ, अनि जापानी चाहिँ बरु सजिलो लाग्यो। अनि त्यो चाहिँ अब प्रुफ भयो होला नि तपाईँहरूलाई मैले कसरी पास गरेछु भनेर। मैले चाहिँ कसरी पास गर्न सकेँ भन्दाखेरि जेएफटीमा 214 मैले चाहिँ एकदम युट्युब च्यानलमा जेएफटी नेपाल भन्ने सर्च गर्थेँ होइन युट्युबमा, जेएफटी नेपाल। अब उहाँको सो गर्न मिल्छ मिल्दैन त्यो चाहिँ गर्दिनँ म होइन, मिल्छ मिल्दैन होला त्यस्तो देखाउनलाई त मिल्छ होला, तर उहाँहरूकै च्यानलको त हुन्छ नि राम्रो। यही भित्रको मोडल क्वेसन हेर्थेँ कति धेरै, यसमै हुन्थ्यो सबै, यसमै जसरी आउने हो एक्जाम पनि होइन। हामीले अनि एकदम प्र्याक्टिस गरेर जानुपर्छ, लिसनिङ पनि सुनेको सुनेको गर्नुपर्छ है, एकदम गर्नुपर्छ भने खान्जी नि याद गर्नुपर्छ। त्यति बेला त खान्जी नि पढाएको थियो गाह्रो, धन्न पास भएछु। अच्छा, के अरे भगवान्को कृपाले भन्छ नि त, ओखाके सामादे भन्छ निहोङ्गोबाट चाहिँ। अनि जापानिज पास भयो। नेपालीको पारामा फर्स्टचोटि मेरो फर्स्टमा चाहिँ नेपालीको इक्जाम थियो, अनि सेकेन्डमा त्यसपछि मेरो जस्तै अगस्तमा त्यसो भनेपछि अब जापानिज चाहिँ साइगोमा थियो भनौँ न, जेएफटी नि ए नो नो जेएफटी पास भइसकेको थियो, अनि नेपाली पास भयो, अनि त्यसपछि जापानिज राष्ट्रमा छिटै पास भयो। मेरो इन्टरभ्यू हुन लाग्यो। अनि त्यसपछि अनि मैले जुन कन्सल्टेन्सीमा पढेको होइन ग्लोबल फ्युचरको, उहाँले कस्तो माया गर्नुहुन्थ्यो, मेरो ओकिनावामा दिनु लागेको थियो होइन। अनि त्यसमा दादाले नदिनु भन्नुभयो, त्यसपछि त्यो कन्सल्टेन्सी छोडेर रिसाउनु भयो सेन्सेहरू पनि म छोडेको भनेर। दादाले भनेको कन्सल्टेन्सी गङ्गामा भएको मम्मीजीमा गएँ म। दादाले त्यहीँ पढाउनुहुन्थ्यो, सेन्से काम गर्नुहुन्थ्यो। अनि पछि उहाँ त्यहीँबाट जानुभयो नि त, अनि त्यही भएर मलाई पनि उतै जानु भन्नुभयो। अनि त्यसपछि म पनि आफ्नो गएँ, उतै गएर इन्टरभ्यू ट्राई गरेँ। अनि उतै गर्नुभन्दा अगाडि नै आफै पनि मोबाइलबाट खोजेर इन्टरभ्यू दिइरहेको थिएँ। ओसाकाको पनि सेलेक्ट भएको थियो। अनि त्यसपछि 5जना सेलेक्ट भएको थियो, म पनि सेलेक्ट भएको थियो। अनि त्यसमा अनि के पनि थियो भन्दाखेरि मैले नागोयामा नै सेलेक्ट भएको थियो म त्यही कन्सुलेन्सबाट। पछि तर त्यहाँ खै के भयो भयो ढिला हुने जस्तो भयो अरे। अनि त्यस्तै त्यस्तै कुरा गर्नुभयो। अनि होक्काइदो जापान साप्पोरोको त म दादाको कारणले यतातिर परेको एक्लै, यदि अर्को ठाउँमा पऱ्यो भने त साथीहरू हुन्थ्यो होला अहिले। अनि नेपालीहरू छन् त साप्पोरोमा, तर अहिलेसम्म मैले भेटेको छैन नेपालीलाई। तर चिकातेजतिर कतै कतै देखा जस्तो लागेको थियो, तर त्यस्तो बोल्दैन नि त। यस्तो भए पनि अलिक क्यामेरा कस्तो भयो गुड। अनि त्यसपछि भन्दाखेरि अब के कुरा आउँछ भन्दा पैसाको कुरा आउँछ होइन। यता आउँदा लाग्ने खर्च लागत, अब इन्टरभ्यू पनि भयो पो, सेउखाइ गरिदिनु भयो, सेउखाइ मात्र गरिदिनु भयो उहाँले चाहिँ। अनि यसमै ओके भयो। अनि त्यसपछि अर्को ठाउँमा त मलाई सबै गर्थ्यो, प्री इन्टरभ्यू, फाइनल इन्टरभ्यू दुई तिनचोटि नै हुन्छ कसैको। फेरि उता उसमा गएर नि हुन्छ, इमिग्रेसनमा पनि दिनुपर्ने हुन्छ कसै कसैको चाहिँ। मेरो त्यस्तो परेन, मेरो दुईचोटिमै ओके भएन मेरो। अनि पछि मेडिकलहरू गरेँ। अनि त्यसपछि मेरो 1 मन्थमा एप्लाई भएर म दसैँतिर, दसैँमा म गाउँमा गएको थिएँ, अनि त्यति बेला एप्लाई भएको थियो। अब बाहिर नै आउनुपर्ने रहेछ त मेरो भाग्यमा। अब मेरो भाग्यलाई के गरौँ त म, होइन? अब साथीहरू, हजुर पनि अब हामीले आफ्नो भाग्यमा के छ त्यो रोक्न सक्दैन। अब आफ्नो भाग्य आफूले राम्रो बनाउने हो। अनि भर्खर भर्खर आएर 4 मन्थ भयो। अब पढ्नेहरूले त पढिसक्यो ल्याङ्ग्वेज, फेरि एन्ट्रीको पास गर्न। मलाई चाहिँ म एक्लै भएर होइन, कामहरू पनि सिक्नुपर्छ नि त फर्स्टमा त। अनि कामहरू सिक्दै अहिले त आइसक्यो सबै। अब म नि अब ल्याङ्ग्वेज फोकस गर्नु पर्ला N2 N3 pass गर्नेमा। अनि त्यो मात्र नभएर अब हाम्रो खाइगोमा आउनेले चाहिँ खाइगो फोकस नै पास गर्न सकिन्छ होइन। एकदम धेरै मिहिनेत गऱ्यो भने इस्सोकेन्मे गाम्बत्तर गोखाको सुरुदा तोमाइमास, एकदम मिहिनेत गऱ्यो भने अब सफलताको शिखरमा पुग्न सकिन्छ होइन। त्यसको लागि त 3 इयर्स कम्प्लिट हुनुपर्छ काम गरेको, केही केही अनुभव हुनुपर्छ। अनि म चाहिँ भर्खर आएको, 3 वर्ष कम्प्लिट भएको छैन मेरो इक्जाम हुनलाई, अझै पढ्नलाई टाइम छैन मेरो। म फेरि यस्तो खालको हो कि मेरो फोकस भएपछि एकदम फोकस हुन्छ। म फेरि पढाइ छ भने पढाइ मात्र फोकस, सोसियल मिडिया चलाउँदिनँ। अनि आजभोलि चाहिँ म काममा जाने, भिडियोहरू बनाउनु मनपर्छ नि त मलाई युट्युबमा हाल्न, गीत गाउनु पनि मनपर्छ मलाई। मैले चाहिँ प्रोग्राममा यता नाचु माचुरी जापानिज गीत पनि गाएको छु, इतो भनेको। अनि अब पढ्नु पर्ला भनौँ, बुकहरू पनि छ जापानिज ल्याइदिनु भएको, पढ्नै मन लाग्दैन तर पनि पढ्छु म। अब केही न केही त गर्नु पऱ्यो भने पढेर पास गर्नु पऱ्यो। त्यही भएर हजुर पनि यदि जापानिज ल्याङ्ग्वेज पढ्दै हुनुहुन्छ भने एकदम तन मन लगाएर पढ्नु होला, एकदम मेहनत गर्नु त एकचोटि अवश्य सफल हुन सक्नुहुन्छ, बिचमा नछोड्नु होला। मलाई चाहिँ अहिले राम्रो नै छ भनौँ, ठिकै नै महँगी नै छ, पैसा पनि नेपालको भन्दा छ न त छ। अनि जान त कहाँ कहाँ जान मन थियो तर यहाँ आयो। जान त के जान मन लाग्छ, कसैलाई कसैलाई अमेरिका जान मन लाग्छ, कसैलाई कहाँ कहाँ जान मन लाग्छ लाग्छ। अब आफूले चाहेर सबै कुरा हुँदैन के अरे, आफ्नो भाग्यमा जहाँ छ त्यही। तर जुन देशमा गए पनि आफू चाहिँ इमान्दारी हुनुपर्छ होइन। आफू इमान्दारी भयो भने जता पनि ओके। यदि आफू नै नराम्रो भयो भने काम छैन त्यस्तो मान्छेहरू चाहिँ नराम्रो काम गरेर हिँड्नु भएन अर्को देशमा होइन, आफ्नो देश जस्तो कहाँ हुन्छ र, केबिसी हुन्छ नि मेरो। तर आज म के के बोलेको छैन, तर मेरो मेन टपिक भनेको चाहिँ तपाईँहरू यदि आउन चाहनुहुन्छ भने एकदम बुझेर मात्र पैसा तिरेर पढेर आउनुहोला भन्न चाहन्छु। हजुरहरूले मेरो कुरा अघि सुन्नु भइसक्यो, मैले किन यस्तो भनेको भनेर। धन्यवाद, मेरो कुरा यति धेरै राम्रोसँग सुनिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद। हजुरहरूले मेरो कुरा चाहिँ सुनिदिनुहुन्छ भन्ने आशा गर्दछु र हजुरहरूले मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब, हजुरहरूलाई जे लाग्छ त्यो कमेन्ट गर्न सक्नुहुन्छ। म केही भन्दिनँ हजुरहरूको लागि। यदि हजुरहरूलाई के जान्न मन छ भने मलाई कमेन्ट गर्नु होला अथवा मेसेज गर्नुहोस् होला। मेरो इन्स्टाग्राम छ, फेसबुक आइडी, फेसबुकमा पेज छ, अनि टिकटक पनि छ। म तपाईँहरूलाई भन्ने छु मलाई चाहिँ के के गरेँ भनेर। So love you guys, Subba, bye bye, sayonara, अलबिदा नेपालीबाट। अनि मेरो भिडियो कस्तो लाग्यो त्यो पनि प्रतिक्रिया दिन नभुल्नुहोला। Bye bye.